आज हामी यो GMW ब्रान्डको कार लिएर टेस्ट ड्राइभमा आएका छौँ। यो चाहिँ हाम्रो आज स्विजरल्यान्ड पार्क जाने बाटोको एउटा छेउको ग्राउन्डमा बसिरहेछौँ। यो चाइनाको ग्रेट वाल मोटर्स हो। योले चाहिँ 1950sमा चाहिँ गाडी बनाउनु सुरु गरेको थियो। त्यति बेला चाहिँ उसले त्यो पेट्रोल, डिजेल, पछि हाइब्रिड, अनि त्यसपछि अहिले चाहिँ 21st सेन्चुरीमा आइपुग्दाखेरि चाहिँ इभीमा चाहिँ उसले एग्रेसिभली लागेको छ। मैले सुरुमा यो कार हेर्दाखेरि अगाडिको हेडलाइट अनि यो लोगो, यो डिजाइनहरू हेर्दाखेरि चाहिँ मलाई त्यो हलिउडको पुरानो एनिमेटेड मुभी कार्सको याद आयो। त्यो कार्स मुभीमा लिड रोलमा रहेको म्याक्विन जस्तै लाग्यो मलाई यो गाडी चाहिँ। जसरी त्यो फिल्ममा त्यो म्याक्विनको पर्फर्मेन्स देखाइएको छ, यो गाडीमा पनि त्यही खालको पर्फर्मेन्स दिने गरी चाहिँ डिजाइन गरेर बनाइएको छ। हामीले अहिलेसम्म बजारमा आएको धेरै इभीहरू टेस्ट ड्राइभ गरिसक्यौँ। मलाई चाहिँ यो फर्स्ट हेर्दाखेरि नै यसको फ्रन्ट लुक, हेडलाइटले नै अलिकति इम्प्रेसन पार्यो र यसको डिजाइन हो मेन चाहिँ। फर्स्टमा यो गाडीमा म भित्र छिर्दा चाहिँ सिटले नै मलाई welcome गरिरहेको थियो। अनि त्यसपछि मैले त्यो ड्यासबोर्डको त्यो मेटेरियल्सहरू हेर्दाखेरि चाहिँ सफ्ट टच थियो अनि त्यो लेदरेट थियो, अलिकति त्यो अरू गाडीहरूको भन्दा फरक फिल गरेँ। हामीले थापाथलीबाट यो गाडी चलाएर स्विजरल्यान्ड पार्क नजिकै ल्याएर राखेका छौँ। यहाँसम्म आइपुग्दाखेरि अब तपाईँहरूलाई यो बाटो थाहा छँदैछ, घुम्ती, उकालो, कतै अफरोड, कतै सिटी, कतै गाउँ। त्यो हुँदाखेरि मैले यो पर्फर्मेन्सको कुराहरूमा अलिकति फिल गरेँ। सिटमा बस्दाखेरि या मैले चलाउँदाखेरि चाहिँ अलिकति मलाई सफ्ट नै लाग्यो। स्टेरिङदेखि लिएर मोटर पावर पनि 100 किलोवाट भएको कारणले होला अलिकति मलाई त्यो नर्मल मोडमा चलाउँदा पनि यो उकालो मजाले तान्यो। अनि अब यहाँ हाम्रो मासतिर आउँदाखेरि चाहिँ अलिकति टर्निङहरू पनि थियो, टर्निङहरूमा पनि कर्नरिङहरू गर्दाखेरि चाहिँ अलिक सफ्ट नै लाग्यो मलाई यसको। किनभने त्यो हाम्रो त यो सानो बाटो छ, सानो बाटोमा पनि बाइकहरू गाडीहरू प्रायः आइरहेको थियो, तर मलाई त्यो अप्ठ्यारो फिल भएको थिएन यो गाडी चलाउँदाखेरि चाहिँ। यसअघि चाहिँ ओरा 3 भन्ने ह्याचब्याक सेगमेन्टको गाडी टेस्ट ड्राइभ गरेको थियौँ, तर यो चाहिँ अहिलेको चाहिँ हाम्रो एसयुभी सेगमेन्टमा ओरा 5 हो। यसको चाहिँ ब्याट्री साइजदेखि लिएर यसको ग्राउन्ड क्लियरेन्स अनि त्यसपछि मोटरहरू सबै चाहिँ यसको ठुलो छ, हेभी छ, धेरै छ। यसमा चाहिँ 58.3 किलोवाट आवरको ब्याट्री छ, जसले चाहिँ तपाईँको एनइडिसी हेर्ने हो भने चाहिँ 520 किलोमिटर दिन्छ भनेको छ कम्पनीले। तर यसको डब्लुएलटिसी चाहिँ 435 किलोमिटरसम्म कुदाउन सकिन्छ भनिन्छ। तर हाम्रो रोड टेस्ट, हाम्रो रियलमा टेस्ट गर्दाखेरि चाहिँ 400 प्लस दिन्छ नै भन्ने कम्पनीको चाहिँ एउटा दाबी छ। अब हामीले त्यति लामोसम्म चलाएको चाहिँ छैन। यही रेन्जको गाडीहरू अहिले बजारमा किन्न जानुभयो भने 60 लाखभन्दा तल पाइँदैन, तर यसको मूल्य कम्पनीले 52 लाख राखेको छ। यसमा भएको ब्याट्री चाहिँ सर्ट ब्लेड टेक्नोलोजीमा बनेको छ। त्यो टेक्नोलोजी चाहिँ कस्तो छ भने त्यो हाई टेम्परेचरमा पनि र लो टेम्परेचरमा पनि पर्फर्मेन्समा चाहिँ केही कमी नआउने खालको गरी उनीहरूले टेस्टेड प्रमाणित गरेको एउटा प्रविधि हो। अब ब्याट्रीको कुरा हामीले गरिहाल्यौँ। अब अर्को भनेको गाडीमा चाहिँ मेजर अब सबैलाई चाहिने भनेको सेफ्टीको कुरा हो। सेफ्टीको कुरा गर्दाखेरि यो गाडीमा 7वटा एयर ब्याग दिएको छ, साइडमा पनि एयर ब्यागहरू छ, अनि फ्रन्टमा ब्याकमा गर्दाखेरि 7वटा एयर ब्यागहरू राखिएको छ, जसले गर्दाखेरि चाहिँ तपाईँको सेफ्टी कन्सर्नमा चाहिँ यसले एकदमै राम्रो रोल खेल्छ। अनि अर्को सेफ्टीको कुरा भन्ने बित्तिकै एयर ब्याग मात्र आउँदैन, गाडीको ब्रेकिङ सिस्टमदेखि लिएर टेक्नोलोजीहरूलाई चाहिँ कसरी अटोमेसनमा उ गर्छ या हामीले ह्युमन बिइङले नगर्दा पनि उसले चाहिँ सेन्सरबाट काम गर्न सक्छ, त्यो कुराहरूलाई चाहिँ यसले अलिकति ADAS level 2, advance driver assistant system भन्ने चाहिँ त्यो लेभल टूमा भएको, त्यसमा चाहिँ 20वटा फिचरहरू छ, जुन चाहिँ इलेक्ट्रोनिक ब्रेकिङदेखि लिएर लेन एसिस्टदेखि लिएर फ्रन्ट ब्रेकिङहरू सबै कुराहरू चाहिँ यसमा राखिएको छ, जसले गर्दाखेरि सेफ्टीको कुरामा चाहिँ अलिकति बलियो देखिन्छ। अब यो गाडी चाहिँ अब कसले किन्ने भन्दाखेरि चाहिँ अब हामीले त यो थोरै चलायौँ, तर अब जसलाई चाहिँ अफरोड लङ टुर जानुपर्छ, कुनै भिजिटहरू गर्नुपर्छ, या फ्यामिलीसँग कतै जानुपर्छ, अफरोड पनि छ भने चाहिँ यो गाडीको ग्राउन्ड क्लियरेन्स 200 mm भएको कारणले गर्दाखेरि यो ती ग्राहकहरूलाई चाहिँ बेस्ट हुनसक्छ। अझै यो गाडीले दिने रेन्जको कारणले गर्दा पनि लङ रुटको लागि चाहिँ यो गाडी पर्फेक्ट हुनसक्छ, किन भन्दाखेरि 400 प्लस भनेको चाहिँ हामी पोखरा आउजाउ गर्न सक्छौँ। यसमा चाहिँ 300 लिटर प्लस क्षमताको बुट स्पेस छ र यसमा चाहिँ हामीले अहिले हाम्रो ब्यागहरू राखिरहेछौँ, यसमा इनफ छ। अझै सुटकेसहरू दुई तिनवटा मजाले अट्छ। अनि अर्को भनेको चाहिँ यहाँ स्पेयर टायर पनि दिएको छ। नर्मल्ली हाम्रो बजारमा आएको कुनै ब्रान्डहरूले चाहिँ स्पेयर टायर अलि दिएको देखिँदैन, तर यसमा चाहिँ स्पेयर टायर छ। त्यो भयो भने चाहिँ कतै लङ टुर जाँदाखेरि चाहिँ टायर अलिक पङ्चर भयो केही भयो भने चाहिँ हामीले यसलाई रिप्लेस गरेर ट्राभल गर्न सक्छौँ, जसले गर्दाखेरि हामीलाई अलिकति सेफ फिल हुन्छ। हामी यसको बुट स्पेसमा चाहिँ हाम्रो यो जुन टेलगेट छ, टेलगेट चाहिँ इलेक्ट्रिक छ, आफै एक वान टच गरेपछि आफै लाग्ने, ओपन हुने हुन्छ।